हामी यति बेला यो मुढाको ठुटोमा छौँ, जुन मुढाको ठुटाबाट पानी आएको छ। यो चाहिँ के कुराहरू, केही ऐतिहासिक कुराहरू अथवा अहिलेको केही कुराहरू जोडिदिनु न यो विषयमा। यहाँ दिनको कतिजना जति आउनुहुन्छ भक्तजनहरू?
दिनको अब आज शनिबार, अब शनिबारको दिन बढीमा मान्छे भरिभार हुन्छ, सोमबार हो। र तपाईँको अब यति उति भन्दा नि अलिक गाह्रो हुन्छ मान्छेलाई, किनभने अब ल तपाईँको धेरैमा हजार भन्दा बढी आउनुहुन्छ होला शनिबार है। र भक्तजनहरू अब त्यही अब अरू बेलामा चाहिँ त्यही आइराख्नुहुन्छ दर्शन गर्नको लागि।
अनि के छ यो चाहिँ, यो कति कति ठाउँमा त अब यो अलिकति सत्यता होइन भन्ने कुरा पनि छ, यसलाई केही कुरा तपाईँले जोड्न सक्नुहुन्छ, केही भन्नु? तपाईँलाई के लाग्छ, सत्यता हो या होइन, यति भन्दैन?
मलाई हो
हो नै है, धेरै परिवर्तन, मान्छेहरू धेरै परिवर्तन भएको हामीलाई थाहा छ,
परिवर्तन भएको हो, तर मान्छेले भन्नुहुन्छ या होइन होला भनेर भन्नुहुन्छ, तर हामी त हो, मैले विश्वास गर्छु व्यक्ति।
विश्वास गर्नुहुन्छ। अनि हजुर घर यहीँ नजिकै है?
हजुर,
अनि तपाईँ यहाँ दैनिक यहीँ बस्नुहुन्छ?
म यहाँको कर्मचारी या स्टाफ।
भनेपछि दैनिक तपाईँलाई भेट्नको लागि यहीँ आउँदा नि भयो।
हजुर,
भनेपछि अहिले दैनिक 500देखि 1000को सङ्ख्यामा यहाँ आउनुहुन्छ। अब यसमा चाहिँ केही व्यवस्थापन गर्ने केही कुरा के कसो छ यहाँ अब?
व्यवस्था हुन्छ र तपाईँको अहिले यो बर्खा लागेको भएर हामीले त्यति गर्नु भएको छैन उहाँ।
अनि यो पानी परेको समयमा त यो पुरै डुब्न लगभग डुब्नै खोज्दो रहेछ, हामीले एउटा भिडियो हेरेको थियौँ।
हजुर, पानी अब हजुर तपाईँको कस्तो भने तलतिर ड्याम लगाएको छ, ड्यामबाट ओभर पानी जानुपर्छ अनि त्यो पानी अनि तालको सतह र यसको सतह एउटै हो अनि माथि बढ्यो।
ए त्यो पानी चाहिँ यता आउने हो? ए हुन्छ, केही अब जानकारी दिनुभयो छोटो, त्यसको लागि धेरै धेरै धन्यवाद। तालबेसी रूपा कति हो?
छ।
6मा हामी छौँ। यहाँ चाहिँ निकै चर्चामा रहेको यो मुढाको ठुटाबाट पानी निस्किँदो रहेछ, यो विषयमा केही जानकारी दिनु न।
यो यस्तो छ, यो पुरा पुरा गाउँमा त्यत्तिकै चलिआएको त भन्नुपर्छ, किनकि एउटा दिव्य शक्ति रूपमा यहाँ शिव प्रकट भएको अवस्था छ यतिखेर। र दिव्य शक्ति रूपमा शिव कसरी प्रकट भएको छ भन्ने विषयमा यो अनुसरण गर्दै जाँदाखेरि नेपाल हिन्दू विश्व सिद्धि गर्नलाई विश्व हिन्दू महासङ्घ र नेपाल झाँक्री सङ्घले यसलाई साधना गरेर सिद्धिकरण गर्न सफल भएको अवस्था छ यतिखेर। यो शिव शक्ति प्रकट अदृश्य दिव्य शक्तिको रूपमा यहाँ उजागर भएको अवस्था हो यतिखेर। यहाँनिर यहाँ शिव कसरी प्रकट भएको भन्ने कुरा यहाँको दैविक शक्तिहरूलाई हामीले इन्डिकेटरको रूपमा देखाउनु पर्दा यहाँ अदृश्य दिव्य शक्ति रूपमा अब इच्छाधारी नागिनीहरू रहेको छ, शेष नागिन रहेको छ। यिनै शक्तिहरूले गर्दाखेरि यहाँको मानव वस्तुहरूलाई सुरक्षा गर्नलाई यो आध्यात्मिक हिसाबले सफल भएको कुरा म जान्न चाहन्छु।
अनि यो पछिल्लो समयमा अलिकति हामीले सुन्नमा के आएको छ भन्दाखेरि अलिकति यहाँ व्यवस्थापन किन भएन, निकै लामो समय भयो, अलिकति यहाँ चाहिँ केही हुनपर्ने, मन्दिर बन्नुपर्ने यत्रो समयसम्म, अब त्यहाँ त धेरै अब के अरे रकमहरू पनि उठिसक्यो होला, अथवा त्यहाँ कतिले त दान गरिसक्नुभयो भन्ने कुराहरूलाई पनि जोड्नु भएको थियो, यो विषयमा केही कुरा भनिदिनु न।
हजुर, यस्तो छ यहाँ। अब मैले भन्नुपर्दा म एउटा यहाँ मेरो गुरु माधव गुरुको प्रतिनिधि मूल हिसाबले मैले यहाँ कार्य गर्दै आइरहेको छु र यसमा अब सबै नेगेटिभ कुरा भन्दाखेरि सबै हिसाबले राम्रो पनि नहुन सक्छ।
हजुर
अब यहाँ थोरै के छ भने यो व्यवस्थापन समितिमा थोरै कार्यशैलीमा कमी कमजोरी भएको अवस्था छ यतिखेर।
हजुर
त्यसलाई सुधार्नुपर्ने, अब सुधार्नुपर्छ भन्ने हामीले प्रतिबद्धतासहित आफ्नो उहाँलाई सुझाव दिन खोजिरहेको छौँ र उहाँले हाम्रो सुझाव स्वीकार्यो भने यो कार्य सफल हुन्छ, नत्र स्वीकार्न सकेन भने यो यतिकै अवस्था रहन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यो संरक्षण गर्नको लागि सञ्चालक समिति, व्यवस्थापन समितिमा यो दिगोपन हिसाबले उहाँहरूको कार्य सम्पन्न गर्नको लागि उनीहरूले कार्यान्वयन पक्षहरूलाई थोरै कमी कमजोरी गरेको अवस्था चाहिँ हो।
हजुर। अब यो एउटा राज्यको भन्दा पनि अब हाम्रो यो पालिका भइसके पछाडि होइन, पालिकाले पनि केही अलिकति चासो लिएको विषय छ कि अथवा के पालिकाले केही?
पालिकाले चासो लिएको विषय भन्नुपर्दा हाम्रो रूपा गाउँपालिकाको अध्यक्ष नवराज ओझाले के भन्नुभएको छ भने परीक्षण कार्यको लागि मैले केही समय यसलाई हेर्नुपर्छ र हेर्छु पनि, त्यसपछि यसको कार्ययोजना बनाएर म व्यवस्थापन तरिकाले व्यवस्थित तरिकाले यसलाई अगाडि बढाउँछु भन्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँको परीक्षण काल भनेको 2 महिनाको थियो, त्यो 2 महिना पार गरिसकेको अवस्था छ र अहिले 4 महिना पार गरिसकेको छ र थोरै गाउँपालिकाले त्यही परीक्षण कालको अवस्थालाई बुझेर होला थोरै एमाउन्ट पनि यसलाई व्यवस्थापन गर्नुपर्छ।
भनेर 82-83 को लागि बजेट व्यवस्थापन गरेर विनियोजन गरिसकेको अवस्था हुन्छ।
ए, विनियोजन गरिसक्नु भएको छ। अब के छ, अब यहाँ चाहिँ के अब व्यवस्थापन हुँदाखेरि के कसो बनाउने, अब संरचनाहरू केही बनाउने केही सोचहरू केही छ भने भनिदिनु न।
संरचना त यहाँ जुन रूपमा अहिले देखिरहेको छ जलसिद्ध महादेवको भनेर यो फ्ल्यास बोर्डमा देखेको छ, त्यही अवस्थामा एउटा स्ट्रक्चर बनाउनु पर्ने हुन्छ यो ठाउँमा र शिवको मन्दिर बनाउनु पर्ने हुन्छ अथवा त्यो चौतारीको पीठ बनाउनु पर्ने हुन्छ।
हजुर
धेरै दिव्य शक्ति गुरुहरूले यसलाई पीठको रूपमा व्यवस्थापन गर्नको लागि अनुरोध गरेको अवस्था र यो साधनाबाट पनि एउटा पीठको रूपमा पहिचान भइसकेको हुँदा शक्तिपीठको रूपमा चौतारी बनाउनु पर्ने, अनि त्यसपछि मन्दिर बनाउनु पर्ने, अनि त्यसपछि शिव र नागको सँगै स्ट्रक्चर बनाएर अथवा उहाँलाई चाहिँ यो चिनाउनु पर्ने भनेर सबैबाट अब वाणी भइसकेको हुँदा यसलाई गर्नुपर्छ र यो व्यवस्थापन समितिले अवश्य पनि त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अब हामीले यहाँ चाहिँ बोर्ड देख्यौँ होइन, श्री जलसिद्ध महादेव मन्दिर भनेर त्यहाँ एउटा नाग अनि त्यसपछि शिवको एउटा मूर्ति देखिएको छ यहाँ ब्यानरमा पनि होइन। अनि र उतापट्टि चाहिँ ठ्याक्कै के भन्छ
जल पार्वती जलपरी
जलपरी, त्यो जलपरी चाहिँ हामीले चाहिँ तनहुँको उसमा देख्न सक्छौँ मूर्ति, के अरे छापदिवाराईमा देखिएको त्यो जुन एउटा मूर्ति छ त्यो पनि यहाँ देख्न सकियो।
ढन्डरामा छापदेउरा।
के खासमा के कुरामा जोडियो यो?
यो यस्तो छ यहाँ यो जलपरी कसरी देख्यो भने यो आरसी ऋषि मुनिहरूले द्वापर युगमा आफ्नो यात्राक्रममा वेद लेखन गर्दै जाँदाखेरि त्यसलाई प्रमाणीकरण गर्नको लागि यात्राको क्रममा यो ठाउँमा आसन गरेर बसेको अवस्था हो। त्यही आसनमा पीठ रहेको छ, त्यो चौतारीको पीठ रहेको छ। पीठको आधारमा त्यहाँ कुवा छ, कुवाको हातमा एउटा मत्स्य अवतार रूपमा भगवती माता पार्वतीले भगवतीले आफ्नो रूप धारण गरेर मत्स्य अवतारमा रूप धारण गरेर यसलाई कार्यसिद्धि गर्न सफल भएको हुँदा जलपरी भनेर यहाँ हामीले उहाँलाई व्यवस्थापन गर्न खोजिरहेको अवस्था हो। र
यो पानी चाहिँ कहिलेबाट चाहिँ यहाँ आउन सुरु भएको हो?
फागुनको 14 गतेबाट
फागुनको 14 गते शिवरात्रिको दिन।
दिनबाट
शिवरात्रिको दिन त्यहाँभन्दा अगाडि एक थोपा पानी चुइन्थेन यहाँबाट?
त्यहाँभन्दा अगाडि यो कार्य भएको 10 गते यसलाई कार्य गर्ने भनेको थियो। रूपाताल क्षेत्र विस्तार गर्ने सवालमा माथि उठाउनु गरेर अर्थ लान खोजिरहेको थियो। 10 गते काम गर्दाखेरि थोरै इन्फेक्सनको कारणले काम स्थगन भएको थियो र 14 गते नै प्राविधिक हिसाबले काम गर्दै जाँदाखेरि यो भेटिएको अवस्था हो र त्यही दिनमा भेटिएपछि त्यही दिनबाट पानी आएको अवस्था र पानी आएपछि यहाँ एउटा किसिमको शक्ति उजागर भयो।
हजुर।
त्यो शक्ति उजागर भएपछि सन्देशमूलक हिसाबले यहाँ माताहरू देवहरू आएर आफ्नो सन्देशमूलक हिसाबले आफ्नो तान्त्रिक विधिअनुसार काम गर्न थाले अथवा शरीरलाई अर्को रूप दिन थालेपछि उनीहरूले सन्देश हिसाबले शक्ति प्रकट दिव्य शक्तिको रूपमा शिव जलसिद्ध महादेव जलेश्वरले एउटा शक्ति प्रकट गरेको कुरा यहाँ उजागर भएको अवस्था छ।
जेसिबीले तान्दा पनि यो ठुटोमा चाहिँ केही हल्लाउन नै सकेन अथवा त्यसले चाहिँ अलिकति नेगेटिभ लियो, अब जेसिबीको केही कुरा पनि फुट्यो अथवा त्यो बिग्रियो भन्ने कुरा पनि आयो, यो सत्य हो कि?
त्यो त प्राविधिक हिसाबले उहाँहरूको, किनकि प्राविधिक हिसाबले कार्य गर्दाखेरि यो भेटियो, भेटेपछि यसलाई अलिकति धकेल्न नसकेपछि, उखाल्न नसकेपछि, त्यसलाई च्यापेर तान्न नसकेपछि अनि त्यसपछि उहाँले त्यो काम स्थगन गरेको अवस्था छ। र थोरै काम गर्दै जाँदाखेरि त्यो स्काभेटरको चाहिँ हाइड्रोलिक पाइपको लिक आउट भएर चाहिँ पाइप भएको हुनाले काम गर्न रोक्न पर्ने अवस्था थियो। र त्यही बेलुकाबाट उहाँलाई काम गर्दै जाँदाखेरि प्राविधिक शारीरिक रूपमा इन्फेक्सन भएको थियो। इन्फेक्सन भएपछि शारीरिक रूपमा अरस्ट भएपछि के हो त नि भनेर भन्दाखेरि उहाँलाई नागले डसेको अवस्था देखियो र त्यसपछि नागलाई सिउरेर पुजेपछि उहाँ आफ्नो शरीरमा सन्चो भएको अवस्था हुनाले यसलाई दिव्य शक्ति छ भन्ने कुरा यहाँबाट सन्देश
भनेपछि अब हामीले केही समय पछाडि यहाँ चाहिँ धेरै परिवर्तनहरू देख्न पाइन्छ, जस्तै अब तपाईँले भनेअनुसार यहाँ मन्दिरहरू बनाउने जुन यो कुराहरू चाहिँ बन्नलाई चाहिँ भन्छ।
बन्छ। यो 91मा यो बनेको अवस्था हुन्छ ढिलोमा, नत्र चाहिँ यो 84मा बनिसक्नु पर्ने हुन्छ।
हजुर।
र यसलाई नेपाल सरकार, सरकारी निकाय, स्थानीय तह, पुरातत्व विभागले यसलाई डाटा अपडेट गरेर लगेको अवस्था हो। किनकि यो अन्तर्राष्ट्रिय लेभलबाट नै रामसर सूचीको लेक अथवा सिटी यो भइसकेको हुँदा, यो ताल भइसकेको हुँदा यो तालमा एउटा शक्ति छ। त्यो शक्ति भनेको जलसिद्ध शक्ति हो। जलसिद्ध शक्ति शिवको एउटा रूप छ, त्यहाँ विष्णु प्रतीक रूप छ। विष्णुको लक्ष्मीमा भगवती माता अथवा लक्ष्मी माता पनि रहेको छ। उहाँले चाहिँ यो शक्तिलाई व्यवस्थापन चाहिँ यहाँको बस्तीहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्छ र आर्थिक अवस्थामा, मानविक सामाजिक अवस्थामा, मानसिक अवस्थामा सिद्धि गर्न सक्छ र सफल हुन सक्छ। यदि त्यो गर्न सकेन भने केही अनिष्ट अथवा केही चुनौतीहरू खेप्नुपर्ने अवस्था हुन्छ।
यहाँ दैनिक कतिजनाको सङ्ख्यामा चाहिँ भक्तजनहरू आउनुहुन्छ?
दैनिक त यहाँ अहिले ऋषि प्रकारमा यो असारको महिना हो, असारमा चाहिँ 500 देखि 1000 दैनिक आउने गर्छ।
दैनिक 500-1000 हुनुहुन्छ है यो सिजनमा पनि। यति बेला यो बर्खाको सिजनमा त अब खेतीपातीमा व्यस्त हुनुहुन्छ मान्छे, तर पनि दैनिक 500-1000 जनाको सङ्ख्यामा हुनुहुन्छ।
सिजनमा आउँछ यस्तो छ, तर आइरहेको छ। बिहानदेखि बेलुका 6 बजीसम्म 8-7 बजीसम्म आइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई यहाँ व्यवस्थापन समितिले अलिकति व्यवस्थापन गर्न सकिरहेको अवस्था चाहिँ होइन, तर पनि त्यसलाई गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्ने छ।
हजुर। विशेष गरी यहाँ चाहिँ सबैभन्दा धेरै सङ्ख्यामा कुन समयमा चाहिँ मानिसहरू धेरै हुनुहुन्छ अब हुन्छ नि?
दिन शनिबारको दिनमा बिदा भएको हुनाले होला त्यो दिनमा अलिक बढी आउने गर्छ।
दिन। हजुर।
अनि त्यसपछि तिथि परेको दिनमा एकादशी, अमावस्या अनि सोमबार, शुक्रबारको दिनहरूमा बढी आउने गर्छ।
ए तिथि परेको बेलामा पनि यहाँ भिडभाड हुन्छ।
हुन्छ,
हुन्छ, केही जानकारी दिनुभयो हाम्रो मध्य नेपाल अपडेटमा। हाम्रो मध्य नेपाल अपडेटको तर्फबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हुन्छ।
हस्।